ओए ओए ओए, हल्ले त, हल्ले त, हल्ले त, हल्ले त, ओए म त भागेँ है, हल्ले त। अनि डरलाग्दो, डरलाग्दो छ त होइन? आइपुग्यो, आइपुग्यो। ल ल, कस्तो फिलिङ भइरहेछ रे? हो, कहाँ गयो केटाहरू? ल, यति बेला चाहिँ हामी टक्कै पहाडको टापुमा आइपुग्यो अवस्था। साथीहरूले टिकट पाउँ त, टिकट पाउँ, 28 जनाको टिकट। हजुर, ल ल
काका नच्यार्दा नि हुन्छ होला त, एकैचोटि गर्दा हुँदैन?
ल
पहिला त्यसो।
ल ल, एक एकवटा दिन सजिलो हुन्छ होइन? ल, अहिले चाहिँ खाना खुवाउने टाइम रहेछ, एकै पटकमा खाँदो रहेछ। ल घाँस त, ल घाँस होइन, यो काउलीको पात जस्तो लागेछ, एकै पटकमा खाँदो रहेछ। ल हामी माथि जानु मिल्छ र सरहरू? ल भनेपछि हामी अब माथि चढ्छौँ है त। ल यताबाट हेरी यस्तो देखिन्छ। ल ल, यो चाहिँ भर्याङ भयो। अब भर्याङ चढेर चाहिँ अब यहाँ जान दियो भने माथि पहाडको टुप्पोमा भएको त्यो गुम्बामा पनि हामी पुग्ने कोसिस गर्नेछौँ। मलेसिया जात्राको कार्ड हो, यसले चेक गरेको के हो? Hello guys, welcome back. साथसाथै गुड मर्निङ सबैजनालाई। आज हामी घुम्न जाँदैछौँ, एउटा भ्लग भिडियो पनि भएको छ आज चाहिँ। आज चाहिँ हामी यो मलेसियाको पेराकको टाइपिङ जू अनि त्यसै गरी लोस ओल्ड र साथसाथै पेराक केभ तिनवटा ठाउँ घुम्नेछौँ। यो चाहिँ अब यो मलेसियाको पेराक जिल्लाको एउटा ऐतिहासिक ठाउँहरू रहेछ। हामीले रिसर्च गर्दाखेरि यो तिनवटा ठाउँहरूमा हामी घुम्नेछौँ। यहाँबाट हामी बाटोमा चाहिँ अन the way भइसकेको छ। अहिले बिहानको समय छ। हामी रुमबाट चाहिँ 6 बजे निस्केका छौँ। हाम्रो आज लगभग लगभग 30 जनाको टोली छ। हामी अब केही समयमा चाहिँ ताइपिङ पुग्नेछौँ, ताइपिङ जूमा। त्यहाँ चाहिँ जुन यहाँको मलेसियाको चाहिँ जीव जनावरहरू चाहिँ संरक्षण गरेर राखेको ठाउँमा चाहिँ हामी पुग्नेछौँ। त्यहाँबाट चाहिँ केही भिडियोहरू हामीले ल्याउने कोसिस गर्नेछौँ। त्योभन्दा पछाडि पेराक केभ एउटा बुद्धिस्ट मन्दिर हो र साथसाथै अर्को एउटा रहेको छ त्यो लोस ओल्ड भनेको छ। त्यसमा चाहिँ अब धेरै किसिमको कुराहरू छ भन्ने कुराहरू आएको छ। लोस ओल्ड भन्नाले चाहिँ एउटा हराएको संसार भन्ने बुझिन्छ। त्यो भएको कारणले आज एउटा विशेष भिडियो बन्नेवाला छ, भ्लग साथसाथै एउटा चाहिँ अब मनोरञ्जन पनि भयो र अर्को चाहिँ एउटा सन्देश दिने खालको एउटा बन्नेछ। त्यो भएको कारणले आजको भिडियोलाई फलोअप गर्नुहोला सबैजनाले। धन्यवाद।
साथीहरू, हामी चाहिँ टक्कै यहाँ ताइपिङ जूमा आइपुग्यो। यो चाहिँ भित्र छिर्ने ठाउँ हो। गेटमा चाहिँ टिकट काउन्टरमा टिकट काट्दैछ साथीहरूले। यस्तो यस्तो छ। यो चाहिँ लाइन बस्ने ठाउँ भयो। यहाँबाट चाहिँ हामी यसरी आयौँ। टक्कै जूमा चाहिँ हामी आइपुग्यो यति बेला। यो चाहिँ भित्र छिर्ने ठाउँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सबै हाम्रो साथीहरू हुनुहुन्छ यति बेला चाहिँ। यहाँ यता टिकट काउन्टर, यता एकरा सर, हेमन्त सर। ल ल, यो चाहिँ हाम्रो टिकट काउन्टर, हाम्रो नारायण सर। ल, टिकट काट्न को जानुभएको? हाम्रो
कसले लिया आई उसले लिया होइन।
सन्तराम जानुभएको होइन? ल, उहाँहरू सबै हाम्रो साथीहरू हुनुहुन्छ। यो भित्र छिर्ने, यो चाहिँ भित्र छिर्ने मेन गेट रहेछ। यो चाहिँ टिकट लिइसकेपछि होइन, टिकट लिन बाँकी छ हाम्रो। त्यति गरिसकेपछि यस्तो छ ठाउँ। ओ उहाँहरू चाहिँ हाम्रो बिहेमा जनता आएको जसरी आउनुभएको छ।
हेलो,
नाम भन्नु त?
कुलदीप कुमार
कुलदीप कुमार सिङ्गल हो?
सिङ्गल।
कुलदीप कुमार सिङ्गल अनि सिङ्गल, आफ्नै सिङ्गल।
दिलीप कुमार पनि सिङ्गल छ।
ठिक छ। ल ल, जकास जोडी। ल ल, भाइरल हुन्छ अब 100%। उज्जवल सर, सुशील सर। ल, एकदम रमाइलो हुन्छ जस्तो लागिरहेको छ। हामी भित्र छिर्छौँ। वीरेन्द्र सर हाम्रो लोकदोरी गायक। ल
के भन्नु सर, नमस्कार भने सबैजनालाई। हामी चाहिँ घुम्न आएको छ आज, एकदमै रमाइलो छ।
हजुर हजुर,
सबैजनाले हाम्रो भिडियो हेरेर एकदमै मजा लिन सक्नुहुन्छ है त।
ल ल, हाम्रो भैँसी देखियो होइन, जो टाइपिङ। हजुर, हाम्रो टिकट लिएको हो। ल, अब हामी भित्र जान्छौँ। हजुर, के भयो? ल जाउँ, भित्र जाउँ। ल, अब चाहिँ हामी भित्र जान्छौँ। यहाँ साथीहरूले टिकट लिनुभएको जस्तो छ। हाम्रो टिम कतापट्टि छ? साथीहरूले टिकट पाउँ त, टिकट पाउँ।
तपाईँलाई टिकट चाहिएको हो?
28 जनाको टिकट। हजुर, ल ल
नचार्दा नि हुन्छ होला त, एकैचोटि गर्दा हुँदैन?
ल
पहिला त्यसो
ल ल, एक एकवटा दिन्न सजिलो हुन्छ होइन? ल, एक एकवटा लिनु ल सबैले। ल, अब चाहिँ हामी भित्र जान्छौँ, भित्र छिर्छौँ। ल, अब चाहिँ जूको यात्रा सुरु भयो। गाडी चढ्ने भयो यता छ गाडी। ल, सुरुमै यस्तो देखियो हामीले। हजुर,
यता यस्तो कपडाहरू छाप्न पाउँदै पाउँदैन है।
ल साथीहरू, हामी अन्ध छौँ। ल, एकदम रमाइलो ठाउँ जस्तो लाग्यो मलाई होइन। हाम्रो सुशील सर यता हुनुहुन्छ।
यता मङ्की।
अब के छ यतातिर?
हेलो गाइज,
ल, अब
हाम्रो हामी चाहिँ अब यो सायद मलेसियाको अन्तिम घुमाइ पनि हुन्छ होला होइन।
घर जाने प्रोसेस छ होइन?
अब हाम्रो चाहिँ आफ्नो जन्मस्थानतिर, कर्मभूमिबाट जन्मभूमितिर फर्कँदैछौँ केही दिनमा।
हजुर
त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ अब हामी केही समयदेखि नै हामी पहिलाको जुन मोमेन्टहरूलाई चाहिँ हामी फेरि फर्काउँदैछौँ। यो मोमेन्ट यो चाहिँ हाम्रो पछिसम्म पनि सम्झना स्वरूप रहिरहन्छ। त्यो भएको कारणले गर्दाखेरिमा हामी आज घुम्ने चाहिँ
हजुर। हेमन्त सर, क्यामेरा कसले बोक्नुभयो त?
यहाँ त हजुर सर, ऊ त्यहाँ छ नि यता।
ए ल, त्यसको पनि अहिले काम आउन सक्छ होइन। अहिले चाहिँ यसैले काम चलाउँ। टाइपिङ जू भनेको चाहिँ अब चिडियाखाना भयो एउटा होइन। यहाँ चाहिँ अब यहाँको मलेसियाको चाहिँ अब जीव जनावरहरू चाहिँ संरक्षण गरेर राखिएको छ। हामी सरस्वती हेर्नेछौँ। ल, यो चाहिँ गोही हो त?
यसको चाहिँ सेल्फी हान्नु आले, सेल्फी हान्दै यसको।
अहिले ओए ओए ओए, हल्ले त, हल्ले त,
कहाँ मर्दै ऊ?
हल्ले त, हल्ले त, ए म त भागेँ है। हल्ले त अनि,
ए त्यसलाई हेर, मलाई किन हेर्दा
हल्ले त अनि। ए।
ए हल्लिसक्यो, अब जिन्दैछ कि मरेको छ। ल ल कहाँ छ एउटा? यहाँ पनि छ एउटा गोइला। ए किन बोलाएको यार, अहिले बुरुकै उफ्रिला नि फेरि। ल ल यो चाहिँ के हो थाहै भएन है। भिडियो चाहिँ लियौँ हामीले। यस्तो छ होइन, यसलाई हल्का पछाडि गर्छौँ। यस्तो छ यो चाहिँ। यो जरायो होइन होला है, के के हो? यति ठुल्ठुलो हुन्छ? यसलाई अगाडि गरेर हेरौँ। यस्तो छ एरिया, यस्तो छ। यो चाहिँ बिरालो हो कि चितुवा हो? चितुवाको बच्चा हुनसक्छ होइन, यहाँ भित्र राखिएको छ। बाघको बच्चा हो यो, यस्तो छ होइन। यसलाई चाहिँ यसरी यसरी हेर्न सकिन्छ। ल बिरालो हो कि बाघको बच्चा हो यो?
बाघको बच्चा नि कहाँ बिरालो?
अनि यो त बाघ हो त, हेर्नु त यसरी लम्किन्छ। ल बाघको बच्चा हुनुपर्छ यो। ल चितुवा हो। यसलाई के भन्छ नेपालीमा? है उल्लु भन्छ। यता पनि छ होइन। ल यस्तो चाहिँ गाडी गुडिरहेको छ होइन। अब यहाँबाट हामी कता जान्छौँ? यता जान्छौँ। बाघ देखिन्छ हामीलाई अहिले। यो चाहिँ के को एरिया रहेछ त? यो त भित्रतिर जरुर हुनुपर्छ होइन। यहाँ चाहिँ यस्तो छ, यहाँनिर देखिएको छ हामीले होइन। यसलाई जुम गरेर हेर्न सकिन्छ यसरी, यसरी चाहिँ जुम गर्न सकिन्छ। ल साथीहरू, यति बेला चाहिँ हामी यो बाघको एरियामा आएको छौँ। हाम्रो अगाडि चाहिँ बाघ छ यति बेला, त्यहाँनिर चाहिँ बसिरहेको छ। यो चाहिँ खुल्ला खुल्ला जस्तै राखिएको रहेछ, बिचमा चाहिँ पानी छ, यता आउन नसकोस् भनेर। नेपालमा चाहिँ अब भित्र थुनेर राखेको देखेको थिएँ मैले चिडियाखानामा, यहाँ चाहिँ खुल्ला देखिएको छ। यसलाई यसरी जुम गरेर हेर्न सकिन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बाघ भाइ यता हेर्दै त, फोटो आउँदैछ तिम्रो, हेर्न मान्दैन।
भाइरल हुन्छ।
बाघ भाइ यता हेर भाइ।
ऊ त्यहाँबाट
ल एउटा चाहिँ उता छ, उताको चाहिँ बुढो बाघ हो कि? ल यो चाहिँ बाघ, यो बाघको एरिया यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब त्यो चाहिँ बाघको गुफा जस्तो छ होइन। यो चाहिँ जुम गरेर हेर्नु पर्दाखेरि यो चाहिँ बाघ भयो होइन, यताउति हल्लिँदैन पनि। ल यो चाहिँ बाघको एरिया, बिचमा चाहिँ यसरी पानी राखिएको रहेछ। हेर्ने मान्छेहरू यतातिर छ, यसरी चाहिँ मान्छेले हेर्ने फोटो खिच्ने चाहिँ गरिराखेको छ। हाम्रो साथीहरू उताबाट आउँदै हुनुहुन्छ। यसरी गाडी चढे पनि हुन्छ, हामीले गाडी चाहिँ चढेनौँ। यस्तो छ बाघ है। है। ल साथीहरू, अब यो चाहिँ के हो थाहै भएन। अब यो भिडियोमा चाहिँ निकालौँ भन्ने विचार हो, खै कता कता पुग्यो। ल के होला यार यो? ल माछा पनि होइन, भालु जस्तो छ, बाघ भालु, भालु नै होला यो, त्यस्तो देखाएको छ फोटोमा। हजुर यो चाहिँ भालु होइन त नेपालीमा।
उता छ सर भालु, उता हेर्नु।
यताबाट चाहिँ हामी खिच्छौँ। झम्टिँदैन सर, किन त? हो र यो चाहिँ भालु अरे, यो चाहिँ भालु अरे। ए उठा, तिम्रो भिडियो आउँदैछ भाइ। उठ्दैन है। यो चाहिँ सानो भालु, एउटा ठुलो भालु रहेछ होइन।
होइन सुत्दा पनि।
ल यो चाहिँ सुतेको छ, यो चाहिँ सानो छ होइन। यो चाहिँ भालुको एरिया रहेछ। ल यसरी चाहिँ अब यो ठाउँमा चाहिँ संरक्षण गरेर राखिएको रहेछ। यसरी चाहिँ अब फोटो, यसको चाहिँ अब नामहरू होला होइन।
चाइनिजमा पनि छ, मलाइ भाषामा पनि छ, त्यति हामीले स्पष्ट भएन। यसरी चाहिँ हामीले हेऱ्यौँ, घुम्यौँ यो ठाउँहरू होइन। पुरै जङ्गलै जङ्गल छ यो एरिया चाहिँ। प्रायः जस्तो जीव जनावरहरू चाहिँ खुल्लै छोडिएको देखिएको छ हामीले। जे होस् खुल्लै छोडिए पनि एकदमै संरक्षण गर्ने तरिकाले, सुरक्षित तरिकाले राखिएको छ। घुम्नलाई चाहिँ एकदमै इन्टरटेनमेन्ट छ, रमाइलो छ यो ठाउँ है। अब योभन्दा पछाडि हामी यतापट्टि जानेछौँ। यतापट्टि यहाँनिर केही हुनुपर्छ यहाँ पनि, केही न केही होइन खास। यो पनि जरायो, यो जरायो हो सर। ए अघि उताबाट देखेको ठाउँ रहेछ यो त। ल त्यहाँ हामीले देखिसकेको ठाउँ रहेछ, यसलाई चाहिँ हामी क्यान्सल गर्छौँ। गाडीहरू चल्दैछ। धेरै यो चाहिँ गैँडाको एरिया, यो चाहिँ जल गैँडा भयो। यहाँनिर चाहिँ सँगै माछाहरू पनि देखिएको छ, ठुल्ठुलो माछाहरू छ। यसलाई हामीले यसरी जुम गरेर हेर्न सकिन्छ। यो चाहिँ जल गैँडा। अहिले चाहिँ खाना खुवाउने टाइम रहेछ, त्यही भएर हामीले चाहिँ राम्रोसँग हेर्न सकियो। ल यस्तो छ। ल अहिले चाहिँ खाना खुवाउने टाइम रहेछ, एकै पटकमा खाँदो रहेछ। ल घाँस त, ल घाँस होइन यो काउलीको पात जस्तो लागेछ, एकै पटकमा खाँदो रहेछ। ल यो चाहिँ जल गैँडाले खाने तरिका यसरी खाँदो रहेछ। ल ल एकदम राम्रोसँग हेर्ने मौका पाइयो। ल ल तिनवटा देखिएको छ। पछाडि चाहिँ अब हिले माछाहरू हुनसक्छ। अब यो संरक्षण गर्ने ठाउँ चाहिँ यस्तो छ। यसो चाहिँ गैँडाको एरिया, यो चाहिँ गैँडा छ होइन। यहाँनिर अलिकति तपाईँहरूले यसलाई यसरी देखाउनेछौँ, यसरी देखाउनेछौँ, यसलाई क्लियर देखिएको छ होइन। अब यो चाहिँ गैँडाको एरिया भयो, यसरी संरक्षण गरेर राखेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मान्छे छिर्न मिल्दैन भनेको छ, नो इन्ट्री भनेको छ। यसरी चाहिँ राखिएको रहेछ हाम्रो एरिया। ल साथीहरू, यो चाहिँ हात्ती तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हात्तीको एरिया हो। यहाँनिर चाहिँ यो प्रायः जस्तो मलाइ भाषामै होला, इङ्ग्लिसमा पनि हुनसक्छ, तर धेरै जस्तो मलाइ चल्छ यतातिर। यो चाहिँ यसरी संरक्षण गरेर आएको हात्ती, हात्ती कराएकै हुनुपर्छ है। यसरी चाहिँ संरक्षण गरेर राखिएको छ, हाम्रो हेर्न सकिन्छ। यस्तो छ। ल यो चाहिँ हात्ती हेर्नेको भिड, हाम्रो साथीहरू लगायत यहाँको लोकल मान्छेहरू पनि छ यसमा। अब यो चाहिँ के होला भन्ने नामै थाहा भएन, जेब्रा भन्ने चाहिँ हो कि यस्तो देखिएको छ, बाघ त होइन यो होइन। एकदम लामो घाँटी हुँदो रहेछ, यसको हिसाबले यो जेब्रा हुन सक्छ मेरो विचारमा। तपाईँहरूले यतापट्टि साइडबाट राम्रोसँग देखाउने कोसिस गर्नेछु म। यसरी हेर्न सक्नुहुन्छ। यसले चाहिँ अब घाँस खाँदैछ, यसरी चाहिँ घाँस खाँदैछ यसले चाहिँ यसरी। यो चाहिँ जेब्रा। ल साथीहरू, यहाँ चाहिँ चराचुरुङ्गी देखाएको छ होइन, अनि माछाहरू छ यतातिर हुनुपर्छ। यो घामले गर्दाखेरि पनि देखिएको छैन, भित्र जङ्गलभित्र गएर खिच्ने कुरो हुँदैन है। अनि त्योभन्दा पछाडि यतातिर चाहिँ यो बकुल्ला जस्तो छ होइन, यो सेतो सेतो छ। यसरी चाहिँ संरक्षण गरेर राखेको देखेको छ हामीले। ल यहाँनिर चाहिँ मान्छेहरू धेरै छ। यो चाहिँ एउटा पार्क जस्तो रहेछ, यसमा चाहिँ हामी रमाइलो गर्नेछौँ एकदमै। यो फुन पार्क जस्तो रहेछ, यहाँ बच्चाहरू पनि खेल्दैछ। हामी अघि उताबाट घुमेर गएको थियौँ, तपाईँले देख्न सक्नुहुन्छ यो बाटोबाट। फेरि हामी यहाँ आइपुगिसकेको छ। मलाई जहाँसम्म लाग्छ लगभग लगभग अब हामी यो घुमेर सकिएको जस्तो लागेको छ। यहाँनिर चाहिँ यस्तो देखिन्छ, यो रमाइलो गर्ने ठाउँ रहेछ। के हो फेरि यो यतातिर चाहिँ थाहा भएन यो चाहिँ होइन, यसलाई थोरै जुम गरेर देखाउँ तपाईँहरूलाई। यस्तो छ। यति गरिसकेपछि यो एरिया यस्तो भयो। अघि हामीले घुमिसकेको एरिया भयो त्यो चाहिँ। यता पनि मान्छेहरू घुम्दैछ। यता फेरि मृग हो कि चराईहरू छ।
ल यताबाट यो घुमिसक्यो हो सर हामीले। अब यताबाट हामी अब फर्किन्छौँ। हाम्रो साथीहरूले सबै घुमेर सकियो भन्ने कुरा आएको छ, हामी अब फर्किन्छौँ। ल साथीहरू, यति बेला चाहिँ हामी यो पेराक केभ भन्ने मन्दिरमा आएको छ। अब यो चाहिँ बुद्धिस्ट मन्दिर भनेर चाहिँ भनिएको छ होइन। यसभित्र चाहिँ हामी जानेछौँ। यहाँबाट हाम्रो साथीहरू अगाडि गइसक्नु भएको छ। यो गेट भयो, यसबाट चाहिँ हामी अब भित्र जाँदैछौँ। यो चाहिँ हामी अब हाम्रो बस पछाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बसमा हामी आएको, यो बस हाम्रो पछाडि पार्किङमा राखेर अब यहाँभित्र हामी घुम्नेछौँ। यो चाहिँ एउटा भनौँ न एउटा धार्मिक स्थल होइन पनि हो र पर्यटक स्थल पनि हो। यो अलिकति अब धेरै वर्ष अगाडिको चाहिँ अब यहाँ सामानहरू भनौँ न यो बुद्धिस्ट सामानहरू चाहिँ यहाँ जोडजाम गरेर राखेको चाहिँ मैले देखेको थिएँ इन्टरनेटमा सर्च गर्दाखेरि। त्यो हिसाबले पनि आज हामी यहाँ घुम्न आयौँ। यस्तो देखिन्छ हाम्रो सुरुमा छिर्ने बेलामा। अब सरसर्ती म तपाईँहरूलाई यो चाहिँ पछाडिको क्यामेराबाट खिचेर देखाउनेछु। र आज यो चाहिँ यो ठाउँमा चाहिँ हामी 1 घन्टा मात्रै घुम्नेछौँ। योभन्दा पछाडि हामीले एउटा ठाउँ घुम्न बाँकी छ, लास्ट ओल्ड भन्ने ठाउँमा घुम्न बाँकी छ। त्यहाँ पनि विशेष विशेष ठाउँहरू हुनसक्छ। त्यो भएको कारणले यो ठाउँमा हामी 1 घन्टा मात्रै घुम्नेछौँ। अब योभन्दा अगाडिको हाम्रो टाइपिङ जू घुमेर सकिसकेको छ। यो माथिको पहाड हो, यसरी देखिरहेको छ पहाडलाई हामीले। अब यतातिर भन्नुहुन्छ भने यो गुम्बाहरू हुनसक्छ होइन, बुद्धिस्ट मान्ने व्यक्तिहरूको लागि चाहिँ यो गुम्बाहरू हुनसक्छ। र योभन्दा पछाडि अब यस्तो छ सिनहरू। यसरी चाहिँ यो पहाडको भित्तामा बुद्धिस्ट गुम्बा बनाएको हामीले देखेको छ। र अब बिस्तारै हामी तपाईँहरूलाई सरसर्ती पछाडिको क्यामेराबाट देखाउने कोसिस गर्नेछौँ। तपाईँहरूले हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। हामी तपाईँलाई सबै कुराहरू बुझाउने देखाउने कोसिस गर्नेछौँ। अब हामीले देखे जति चाहिँ देखाउन सकिन्न होला, तर सक्दो प्रयास गर्नेछु तपाईँहरूलाई है त। ल साथीहरू, अब पछाडिबाट खिचेर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। यो चाहिँ एकदम पहाड छ माथि, तपाईँहरूले देख्न सक्नुहुन्छ। पहाडको टुप्पोमा पनि एउटा गुम्बा जस्तो राखिएको रहेछ। अब यसमा चाहिँ पुग्न सकिन्छ कि सकिँदैन, सक्दो हामी प्रयास गर्नेछौँ। अब यहाँबाट चाहिँ यसरी अगाडि बढ्ने ठाउँ रहेछ होइन। अब हामी यसरी अगाडि बढ्छौँ। मलाई जहाँसम्म लाग्छ आज भित्र छिर्न दिन्छ होला यहाँ पनि, किनभने अब आज आइतबारको दिन छ, यहाँको मान्छेहरूको छुट्टी गर्ने, पूजा गर्नेदेखि लिएर सबै कामहरू गर्ने गरिन्छ। आइतबारको दिनमा छुट्टी हुन्छ र सो आज चाहिँ अलिकति रमाइलो तरिकाले चाहिँ हामीले हेर्न सकिन्छ भन्ने अनुमान गरिएको छ। हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। यसरी चाहिँ अब यो सुरुको यहाँनिर चाहिँ अब लेखिएको छ पेराक केभ टेम्पल भनेर लेखाएको छ होइन। हामीले त्यसैले फलोअप गरेका थियौँ सुरुमा। माथि चाहिँ पहाड छ, यो पहाडको बिचमा चाहिँ कसरी बनायो भन्ने अलिकति आश्चर्य लाग्दो कुरा पनि छ। अब हामी बिस्तारै भित्र छिर्छौँ। यो मेन गेट भयो, यहाँबाट चाहिँ यसरी छिर्छौँ। कुकुर पनि देखिएको छ यहाँ, टोक्छ कि भन्ने डर पनि लाग्यो। यो चाहिँ गुफा रहेछ के वास्तवमा। यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ गुफा रहेछ। हाम्रो साथीहरू अगाडि गएर चाहिँ भिडियो गर्दै हुनुहुन्छ। यसरी चाहिँ ओहो, यहाँ त स्क्यान गर्नुपर्ने ठाउँ रहेछ। अब मैले अर्को मोबाइल झिकेर चाहिँ स्क्यान गर्नेछु। यहाँनिर चाहिँ बुद्धको मूर्ति देखिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ भित्र चाहिँ अँध्यारो रहेछ। मलाई जहाँसम्म लाग्छ भिडियो चाहिँ क्वालिटी भएको आउँदैन होला जस्तो लाग्छ मलाई। अब यहाँ हामीले यहाँ स्क्यान गर्नेछौँ। अब यो स्क्यान गरिसकेपछि अब हामी भित्र जानेछौँ बिस्तारै। हाम्रो विशाल सर हुनुहुन्छ, हामी सँगै आएको छौँ। यो चाहिँ गुफाभित्र है साथीहरू, यस्तो देखिएको छ। ल एकदम रमाइलो, एकदम रमाइलो। गुफाको भित्रमा चाहिँ यो चाहिँ अब यो भित्र कहाँबाट कसरी जाने, भित्र बाटोहरू कति छ भन्ने कुराहरू थाहा छैन मलाई पनि है। पहिलोपल्ट आउँदैछ। यहाँनिर बसेर चाहिँ चियापानहरू गर्दैछ मान्छेहरू।
जाऊँ माथि जाऊँ।
एकदम अब यहाँनिर चाहिँ चिसो हावा पनि लागिरहेको छ।
कति राम्रो चिसो हावा हो।
यो चाहिँ अब गुफा हो होइन, गुफामा चाहिँ कसरी यसरी चाहिँ बनायो हो कि यो कृत्रिम नै हो कि पछि प्राकृतिक हो कि भन्ने कुरा पनि अब यहाँ कन्फ्युज भइरहेको छ होइन। यति धेरै राम्रोसँग सजाएर बनाइएको छ। अब माथि जान दियो भने चाहिँ माथि जाने प्लानिङमा छौँ। यहाँ चाहिँ यस्तो छ, हामी माथि जानु मिल्छ र सरहरू? भनेपछि हामी अब माथि चढ्छौँ है त। ल यताबाट हेरी यस्तो देखिन्छ। ल ल यो चाहिँ भर्याङ भयो। अब भर्याङ चढेर चाहिँ अब यहाँ जान दियो भने माथि पहाडको टुप्पोमा भएको त्यो गुम्बामा पनि हामी पुग्ने कोसिस गर्नेछौँ। यहाँबाट यस्तो देखिएको छ। यहाँबाट चाहिँ हामी यसरी जानेछौँ। एकदमै रमाइलो, साथीहरू फोटो खिच्दै हुनुहुन्छ। अलिकति डरलाग्दो पनि भइएको छ यहाँनिर, पुरै चट्टान नै चट्टान छ होइन। ल जति स्टेप माथि गयो त्यति नै बुद्धको मूर्तिहरू हामीले देखिराखेका छौँ होइन। ल हाम्रो सन्तराम सोल्टी हुनुहुन्छ।
हाई।
ल तपाईँहरू चाहिँ यो भिडियोमा चाहिँ एकदम भाइरल हुन्छ जस्तो देखिएको छ मैले। ल ए भित्रपट्टिबाट हाल्नु है। ल ल जता हाल्दा पनि हुन्छ।
भाइ यहाँ यो
ल माथि जाँदा मिल्छ भने त हामी लागौँ नि त।
भाइ यहाँ
ल अब हामी यहाँबाट माथि जान्छौँ। पैसा हाल्नुपर्छ यहाँ, यसमा पैसा हाल्ने कसले भनेको? ए हाल्दा नहाल्दा हुन्छ हौ, पर्स बाहिर त खोइ एक रुपियाँ दिनु त, एक रुपियाँ म फिर्ता गर्छु है, यो यस्तो पैसा फिर्ता गर्नुपर्छ। यो त हाल्दा नहाल्दा पनि हुन्छ, तै पनि हालौँ होइन, किनभने टिकट चाहिँ होइन यो। ल अँ ल अँ अँ त्यो आफ्नै छ, तै पनि हालिदियो हामीलाई, किनभने अब हामी मनको धनी भएको नेपाली मान्छे हो। ल यो चाहिँ यस्तो देखिएको छ, पहाडै पहाड, डरलाग्दो डरलाग्दो छ त होइन। हजुर ल यो कसरी बनायो होला भन्ने चाहिँ, यो कृत्रिम होला कि प्राकृतिक होला यो? ल ल ओहो थकाइ लाग्ने उकालो पो रहेछ त है। ल यस्तो छ। हाम्रो साथीहरू माथि पुगिसक्नु भयो, यता तलतिर आउँदै हुनुहुन्छ। अरे बाफ्रे बाफ, थकाइ पो लाग्दो रहेछ त। ल हाम्रो साथीहरू यसरी आउँदै हुनुहुन्छ है। ल बाहिरबाट हेर्दाखेरि त हामीले केही पनि देखेको थिएन, भित्र आइसकेपछि हामीले यस्तो रमाइलो ठाउँहरू देख्यौँ कि ओहो। ल कहाँ आइपुग्यो हामी? हामी कहाँ आइपुग्यो भन्ने कुरा हामीलाई नै थाहा छैन है। यत्तिकै हिँडिरहेको छ हामी। अझै उकालो हो। अरे बाफ्रे, बुढो मान्छेहरू आइपुग्छ। इपो सहर त छर्लङ्गै देख्दो रहेछ त यहाँबाट। ल ल ल अझै माथि जस्तो छ है। अनि टापुमै जाने हो, एउटा टिकटक त माथि बनाउनु पर्छ हामीले। ल ल लागौँ लागौँ ल। यस्तो कलिलो उमेरमा दम बढिसक्यो यार मेरो। ल आइपुग्यो आइपुग्यो। ल ल कस्तो फिलिङ भइरहेछ रे?
हो कहाँ गयो केटाहरू? ल यति बेला चाहिँ हामी टक्कै पहाडको टापुमा आइपुग्यो अवस्था। हामी थाकेर हैरान भएको छ होइन। हो यो ल अघि मुनिबाट हामी हेरेको हामीले यो टापु अहिले यहाँ आइपुगेर हेर्नेछौँ। ल यस्तो छ ठाउँ, ल यस्तो रहेछ। ल हामीले मुनिबाट हेरेको टापु, ल तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल यति गरिसकेपछि अब ल टक्कै सबैभन्दा टापुमा छौँ अहिले इपोको। ल हामी पेराक केपको पहाडको टापुबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल यो इपो सहर भयो पुरै, सबै इपो सहर यो। ल यतापट्टि सहर, यतापट्टि पनि सहर। ल ल ल हाम्रो साथीहरू आइपुग्नु भयो। पुरै उकालोको बाटो। हाम्रो गाउँमा चाहिँ यो कालेश्वर मन्दिर भन्ने छ, त्यसको टक्कै याद आयो। पुरै कालो भइसक्यो घाममा हिँडेर, उकालो हिँडेर होइन। ल यस्तो रहेछ ठाउँ चाहिँ। ल पेराक के भनेको अब त्यहाँ पनि छ एउटा मन्दिर जस्तो चाहिँ हामीले अघि देखेको, त्यहाँनिर पनि छ। यस्तो छ। हामी अघि बसले चाहिँ त्यहाँबाट छोडेको हामीले। ल साथीहरू यति बेला चाहिँ हामी माथि टापुमा पुगेर तलतिर झर्दैछौँ। बाटोको यात्रा यस्तो छ, ओह्रालो। अब हाम्रो साथीहरू अगाडि झर्दै हुनुहुन्छ। ओह्रालोमा त अलिक छिटो हुँदो रहेछ, दौडिने कोसिस गर्दैछु म पनि। हाम्रो साथीहरू यता पुग्नुभयो, ओह्रालो झर्दै हुनुहुन्छ। ल यसरी चाहिँ इपोको सहर पुरो देखिँदो रहेछ यो डाँडाबाट चाहिँ। यदि तपाईँहरू चाहिँ अब यो नजिक नजिक हुनुहुन्छ, पेराकमा हुनुहुन्छ अथवा पेराक नजिक नजिक हुनुहुन्छ भने एकचोटि आउनुहोस्। यो पेराक केप भन्ने ठाउँमा घुम्नलाई एकदमै रमाइलो रहेछ। हामी गुफाभित्रको बाटो हुँदै आएको, तपाईँहरूले अघि पनि देखिहाल्नुभयो। बाटो यस्तो छ, टक्कै नेपालको चाहिँ याद दिलाइदियो मलाई। यस्तो बाटो चाहिँ हेर्नुहोस्, ओह्रालोमा भन्दा त अझ अहिले उकालोमा धेरै रमाइलो भएको थियो हिँड्नलाई। यस्तो छ। ल ल ल हाम्रो साथीहरू चाहिँ तल झर्दै हुनुहुन्छ। ल ल बाटो यस्तो छ।
सरकारलाई चेन्ज गर्नु पर्यो।
ल ओह्रालोको बाटो यहाँ यस्तो छ। साँच्चीकै एकदमै रमाइलो भयो आजको दिन। अब यो चाहिँ अब मेरो मलेसियाको घुम्ने दिनहरू अन्तिम अन्तिम हुनसक्छ। यो घर जाने एकदमै अन्तिम तयारीमा छु। अब पछि फेरि यसरी साथीभाइहरू भेट हुन्छ हुँदैन, त्यही भएर आजको दिन एकदमै विशेष रमाइलो भएको महसुस भइरहेको छ। हाम्रो साथीहरू तलै हुनुहुन्छ, अझै कतिपय साथीहरू उकालो चढ्दै होला। ल यो चाहिँ ओह्रालो झर्दाखेरिको हाम्रो यहाँबाट चाहिँ गुफाभित्र छिर्छौँ हामी। अघि उकालोमा तपाईँहरूले देख्नु भएको थियो यो भिडियो। अब चाहिँ यहाँ चाहिँ बाहिरको लाइटहरू दिइरहेको छ, अब बाहिरको लाइट दिँदैन, अब चाहिँ गुफाभित्र छिर्छौँ। यस्तो छ, ढुङ्गै ढुङ्गा छ है पुरै।
ढुङ्गै ढुङ्गै छ।
अब चाहिँ बाहिरको लाइट दिँदैन। ल ल
ल सर
ल बाटो हेर्नु नि यहाँ।
ए रोटी जस्तो छैन।
हजुर। ल अब हामी नेपालमा पनि यो अग्लो अग्लो ठाउँतिर भएको मन्दिरहरूको यसरी व्यवस्थापन गर्न पायो भने धेरै राम्रो हुन्थ्यो है। अहिलेसम्म त बाहिरको लाइट आइरहेको छ। ल यो बाटो भने हजुर यस्तो छ, मान्छेहरू आउने क्रम जारी नै छ यहाँ होइन। ल साथीहरू, फाइनल्ली हामीले यो पेराक केभ घुमेर फर्क्यौँ।
अगरबत्ती बालेर आउनु।
अब हामी लोस ओल्ड जान्छौँ। लोस ओल्डबाट हामी सिधै रुम जान्छौँ। हामीले चाहिँ अब माथि उकालो टापुमा पुगेर भिडियोहरू पनि ल्यायौँ, एकदम रमाइलो भयो, इन्जोय भयो उकालो ओह्रालो। अब हामी जान्छौँ लोस ओल्डमा, हामीलाई फलोअप गर्दै गर्नु होला। ल साथीहरू, अब हामी चाहिँ पेराक केभबाट लोस ओल्ड जाँदैछौँ। अन्त यो बाटोमा यतैपट्टि हेर्नुहुन्छ भने पहाड यस्तो छ, हेर्नुहोस्, पहाडै पहाड छ पुरै यस्तो छ। ल ब्याकग्राउन्डमा गीत बजिरहेको छ, यो गीतले कपिराइट दिन्छ होला मलाई। ल साथीहरू, हामी चाहिँ टक्कै अहिले लोस ओल्डमा आइपुग्यौँ। हामीले चाहिँ यो स्विमिङ खेल्ने अनि धेरै अब यहाँ रमाइलो गर्ने ठाउँहरू छ भन्ने सुनेको छ। अब यो हाम्रो चाहिँ अन्तिम घुम्ने ठाउँ हो। योभन्दा पछाडि हामी चाहिँ अब सिधै रुम जानेछौँ। रात पनि पर्न लागिरहेको छ। लगभग 3 घन्टा घुम्नेछौँ हामी। अहिले 4 बजेको छ र 3 घन्टा सकिएपछि हामी रुम जानेछौँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ लोस ओल्ड भयो। ल साथीहरू, यति बेला चाहिँ हामी एउटा यो नयाँ ठाउँमा आएको छ, यो बुनुङ पार्क भन्ने ठाउँमा इपोमा। हामी चाहिँ अघि लोस ओल्डमा गएको, त्यहाँनिर चाहिँ हाम्रो साथीहरूको चाहिँ प्रमाणपत्रहरू पुगेन। त्यहाँको चाहिँ अब जलान कार्ड भन्ने हुन्छ, भित्र छिर्दाखेरि चाहिँ जलान कार्डको आवश्यकता पर्दो रहेछ, जलान कार्ड सो गर्नुपर्ने रहेछ। हाम्रो आदि साथीहरूले चाहिँ छुटाउनु भएको रहेछ। फोटोकपीले काम नचल्ने भएको कारणले हामी चाहिँ त्यहाँ छिरेनौँ, पुग्यो छिरेन होइन। त्योभन्दा पछाडि हामी एउटा नयाँ ठाउँमा आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँको पार्क हो, यो घुम्ने ठाउँ हो। हाम्रो साथीहरू चाहिँ यहाँ अब फोटो खिच्ने रमाइलो गर्दै हुनुहुन्छ। यहाँ चाहिँ अब विशेष गरी अब यहाँ चाहिँ बोट चढ्नेदेखि लिएर झरनाहरू धेरै कुराहरू थियो, तर यहाँ पनि 5 बजे बन्द हुँदो रहेछ। 5 भइसकेको छ, अब धेरै टाइम छैन, 10-15 मिनट छ। अब हाम्रो गाडी यता स्ट्यान्ड बाई छ, हामी चाहिँ अब गाडी चढेर जानेछौँ। अब आजको हाम्रो यात्रा, आजको हाम्रो भ्रमण अब जे भने पनि अब लगभग लगभग सकिएको छ। हामीले चाहिँ जुन 3वटा ठाउँको टार्गेट बनाएको थियो, त्यो मध्ये 2टा ठाउँ चाहिँ 100% सक्सेसफुल भयो। जुन लास्टको चाहिँ नाम पनि लोस्ट ओल्ड भनेको थियो, हराएको संसार भन्ने ठाउँमा चाहिँ घुम्ने भनेर गएको, त्यहाँ चाहिँ मिलेन। कतिपय सरहरूको चाहिँ प्रमाणपत्रहरू चाहिँ नपुगेको कारणले अब यहाँको चाहिँ जलान कार्ड भन्छ, त्यही भएर अब चाहिँ हामी यहाँ घुमेर यताउति अब रमाइलो गरेर आजको लागि चाहिँ यो भिडियोहरूबाट जति पनि भिडियोहरू बनाएँ त्यो यो भिडियोबाट चाहिँ बिदा हुन्छु। तपाईँहरूको माझमा फेरि अर्को नयाँ भिडियोहरू ल्याउने बाचा गर्छु। अब मलेसियाको चाहिँ भ्लग भिडियो चाहिँ लास्ट होला, किनभने अब भ्लग बन्दैन होला जस्तो लाग्छ मलाई। यदि बन्यो भने त अब अपलोड भइहालिन्छ नै। अब नेपाल गएर पनि अब कोसिस गर्नेछु भिडियोहरू बनाउनलाई। यति भन्दै अब आगामी दिनहरूमा तपाईँहरूको साथ सपोर्टको अपेक्षा राख्न चाहन्छु। अब यदि मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला, जसको कारणले गर्दाखेरि मसँग एकदमै नजिक भएर बस्नुहुन्छ तपाईँ। युट्युबको मार्फतबाट मैले जति पनि भिडियोहरू अपलोड गर्नेछु तपाईँहरूले सजिलैसँग पाउन सक्नुहुन्छ। यति भन्दै आजको भिडियोबाट तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।